हेलो, हामी चाहिँ अहिले फाइनली महेन्द्र गुफा पनि गइयो होइन। अब चाहिँ महेन्द्र गुफा फाइनली निस्क्यो। यस्तो तालमा टर्च, यस्तो तालमा छ जुत्ता, यो ठाउँमा छाला जुत्ता लाएर निस्क्यो। बिचो ल ल बिस्तारै
देखाइ
कम्ता गाह्रो छ त।
एक्लै छ अनि आफै माथि चढेर
गाह्रो बनायो पेटको आधा भुँडी चाहिँ खसेछ लिन्जन गर्दै।
वृद्ध र बालबालिका माथि नउक्लिनु होला,
बहादुर गोर्खाली छोरो पो हो त फेरि। विष्णु बहादुरको नाति पो हो नि।
हो तपाईँ
सक्दैन नि फेरि।
विष्णु बहादुरको हो, शङ्कर बहादुर।
अलि गाह्रै हुन्छ, तर पनि प्रयास गरे त के चिज नहोला र।
धकाल्न पर्छ।
मोबाइलसम्म।
प्रयास
बर्मा बहादुर होइन, बर्मा नन्दनको नाति छ होला। चढेर आयो दुई तलाको बल्ल तल भाइकै यहाँ छिर्न खोजिरहेको जबरजस्त है।
आई, म कोसिस जारी छ है।
यहाँ अड्केर हामी
राजा रोहन केसी हो, चढ्छु भनेपछि त आँट गरिहाल्यो गाइस। विष्णु बहादुरको नाति भएर आँट त गर्यो।
त्यो दाइहरूलाई तान्दै भन्नु न त,
कोसिस जारी छ। ओहो ओहो, सुत्छु यहाँ गाइस, सुत्छु सुत्छु सुत्छु।
जुत्ता फुकाल्यौँ।
जुत्ता फुकाल्नु दाजु, जुत्ता फुकाल्नु। थाला जुत्ता लाएर आँट गरियो। गाइस गाह्रो छ, गाह्रो छ, गाह्रो।
ए मोबाइल मलाई टर्ने मलाई जुत्ता नि मलाई भन्ला छ। जुत्ता नै यहाँ फाल्यो भने त्यहाँ आइपुग्छ। जुत्ता त माया मारिदिउँला क्या।
नारायण हरि शरणम नारायण नारायण नारायण। फाइनली गाइस हामी चाहिँ फर्किँदैछौँ है। अब चाहिँ हामी बिन्दवासिनी दर्शन गरेर फर्किँदैछौँ। अब यहाँबाट चाहिँ हामी जाँदैछौँ, कुन ठाउँ जान्छौँ होला त गाइस? पक्कै पनि हामी महेन्द्र र चमेरो गुफा गरेर जानेछौँ। फर्स्ट कुन चाहिँ हुन्छ गेस गर्दै गर्नु होला, हामी जाँदैछौँ। ल है त गाइस, बिस्तारै जाँदैछौँ। अनि कस्तो देखाएको छ त मलाई? हिरो जस्तो देखिनु पर्ने हो कि गुन्डा जस्तो देखियो? ठिक छ गाइस, ठिक छ, जाँदैछौँ हामी, जाँदैछौँ। Let's go. Raja Rohan KC and साथमा हुनुहुन्छ बुलेट राजा।
मङ्गलम विश्वपालक मङ्गलम सच्चिदानन्दो मङ्गलम जगदीश्वर मङ्गलम कमलानन्दो मङ्गलम कमलालय मङ्गलम भगवान विष्णु मङ्गलम विश्वजीवनम।
ठ्याक्कै त्यो लाइटले हान्यो। ओम सिद्धि विनायक गणेशाय नमः। सिद्धि विनायक। मान्छे सान्छे तर्साउँदैछौँ है अब यहाँ महेन्द्र गुफामा। नारायण हरि शरणम नारायण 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 हरि शरणम। यो चाहिँ महेन्द्र गुफाबाट निस्किँदैछ। नारायण हरि शरणम शरणम शरणम। जय शिव शिवाय नमो नमः। जय शम्भु भोले बाबा। दाइ के हराउनु भयो क्या? आउनु आउनु। जय शिव शम्भु भोलेनाथको कृपाले रक्षा गरून् सबैलाई। जय शिव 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 शिव, जय शिव शम्भु। आइपुग्यौँ हामी, आइपुग्यौँ फाइनली गाइस। हामी महेन्द्र गुफामा छौँ। बाहुबली हो त हामी त एउटा औँला उचालिदिन्छु महेन्द्र गुफा।
यो महेन्द्र गुफाबाट अब जाँदैछौँ हामी चमेरो गुफा। हामी चाहिँ अब लाग्यौँ महेन्द्र गुफाबाट चमेरो गुफा। Let's go guys, let's go. चमेरो गुफा जाने बाटो, वे टु ब्याट केभ। जङ्गलको छेउमा चिसो हावा खाँदै, चिसो फ्रेस हावा खाँदै पिस तर शान्तपूर्ण ठाउँ। खुसी लागेको छ मलाई। पोखरा बगरमा घर, मन भए धनको वीरनगर। यो क्या जङ्गल के पुरै गाउँघरको त्यो भित्रभित्र हिँडे कहाँ चितवन कि कहाँ छ नि जङ्गलै जङ्गलको बिचबाट बाटो, त्यस्तै फिल आउने, गाउँ जान लागेको फिल आउने क्या, ठ्याक्क लाएर ट्याक्क लाएर ट्याक्क टुक्क लाएर।
घाम लाग्यो उति चिसो है।
म पानीमा मलाई उत्रिसकेबाट ठ्याक्क गाउँ जाने फिल आयो मलाई चाहिँ है। गाउँघरमा घुमिरहेको पानी अलिकति आयो अब सम्झना। जङ्गलको बाटो हिँड्दा त यस्तै गाउँघरकै सम्झना हुने के, मलाई मात्र हो कि अरूलाई पनि त्यस्तै हो है। हुन त कोहीको घर सहर पनि हुनसक्छ, सबै घर गाउँघरमै हुन्छ भन्ने छैन। धेरै जस्तोको मातृ घर, आफू जन्मेको घर प्रायः गाउँमै हुन्छ I guess. वा घोडा। अब चाहिँ हामी चमेरो गुफा छिर्न लागिरहेका छौँ। ब्याट समथिङ समथिङ। अब हामी भित्र प्रवेश गरिसकेका छौँ। मान्छेहरू कति फर्केर आइरहेका छन्। अघि तर्साएको जस्तो तर्साइदिने क्या आज पनि है। मलाई चाहिँ फेरि तर्सेला। टिकट लाग्दैछौँ हामी बिस्तारै। यो लाइट लिएर जानुपर्छ र?
चाहिन्न।
चाहिन्छ होला, चाहिँदैन भन्छ नि यार लाइट। तर्साउने हो क्या, तर्साउने हो क्या भूत भनेर। लाइट बोकेर लाग्दैछौँ हामी चमेरो गुफातर्फ। यो लाइट लाइट हि हा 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 हा।
निस्किन निस्किन।
सकिहाल्छ नि यहाँबाट। यहाँबाट चाहिँ निस्किनु पर्ने रहेछ होइन। अनि हामी चाहिँ लाग्छौँ अनि निस्किन्छ। जय होस्। यहाँबाट हो। वाह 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 भाइ वाह, हामी जाँदैछौँ चमेरो गुफा। यो यो हामी जाँदैछौँ चमेरो गुफा। चमेरोदेखि सावधान, पोखरा चमेरो गुफा। Let's go. I am excited. Pause बोकेर आउनु है। ढले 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 म त ढले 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 चमेरो गुफामा आइदिनु पर्ला, अरूलाई भुलिदिनु पर्ला।
यस्तो दामी आएको ब्याकग्राउन्ड, यस्तो दामी ब्याकग्राउन्ड यस्तो क्लियर आएको महेन्द्र गुफा ब्याकग्राउन्डै नआएर घामले
कम हो त भने चमेरो गुफा पो हो त गाइस, चमेरो गुफा। हि हा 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 आइसक्यो चमेरो गुफा।
खाला जुत्ता लगायो तिमी बिस्तारै हिँड्छ चिप्लेर।
म त जान सक्छु है। कस्तो चिप्लो छ गाइस। बिस्तारै जानेछु, बिस्तारै जानेछु।
त्यतै हो।
तपाईँलाई थाहा छैन, केही थाहा छैन पोखराको बारेमा।
चमेरो गुफा जाने बाटो
जाने बाटो गाह्रो छ, हामी बिस्तारै दाजुभाइ
गाह्रो हो र, मैले त आँखै देखेको छैन हौ बाटो। यता देखा न, यहाँ अँध्यारो कहाँ देखाएको छ त मैले।
आउनुहोस् न बिस्तारै।
क्यामेराले तँलाई समातेर फोकस गर्नु पऱ्यो।
यो मान्छे फर्किगयो, नसकेर फर्किन्छ कोही, तर हामी चाहिँ चढ्छौँ नि, हामी चाहिँ चमेरो गुफा।
चढाउने मान्छे भए त चढ्ने हो, नचढाउने मान्छे भए चढ्ने।
तपाईँ चाहिँ फर्किने, मलाई लाग्छ तपाईँ चाहिँ फर्किन्छ कि जस्तो लागिरह, मलाई त लाग्छ फर्किन्छ नि क्या त। बहुत रमाइलो छ। आउनुहोस् आउनुहोस्।
यस्तो डाइरेक्ट नदेखा नि, टच डाइरेक्ट देखाएपछि भिडियो राम्रो आउन्न क्या।
ल त्यसो नभने मै पछाडि काटेर के त्यसो
हो त देखा, अब भुइँमा देखा, भुइँमा।
बिस्तारै हामी चमेरो गुफातर्फ लागिरहेको छौँ।
चमेरो गुफातर्फ भनेको यही हो त, चमेरो गुफा, चमेरो गुफा यही हो त, कता तर्फ रहने आँखै देख्दिनँ त म त।
हाम्रो भिडियोलाई माथि फोकस गरौँ, चमेरोहरू हेर्न सक्नुहुन्छ गाइस।
चर्को आवाजमा नबोल भने खालि फेरि बाघ खलास
चमेरो गुफामा हालिहाल्नु न फोटो, लागेको फोटो हालिदिनु। माथि माथि।
देखाउने हो कि पख्न।
गाइजहरू यो सानो ठाउँबाट चाहिँ जानुपर्ने हुन्छ होइन। अब गाउँघरमा भिरपाखा बाख्रा चरा गाई चरा मान्छे त जान सक्छ होइन। अब निकै मान्छे फर्किनुहुन्छ यहीँबाट है। हामी त गाई चरा मान्छे बाख्रा चरा मान्छे गाउँघरमा बसेर किन नसक्नु। सामान भाइ बहादुर हो, बहादुर विष्णु बहादुरको नाति पो हो त म।
ल मेरो गल्ती हो र?
अब बिस्तारै यति मान्छेहरू है कति फर्किने है। हामी विष्णु बहादुर,
विष्णु बहादुर हो कि?
विष्णु बहादुर
यता यता के
त्यस्तो
यता हो बाटो भनेको।
फेरि यहाँ इन गरेर त्यसो
ल भलामा त्यस्तो त्यस्तो हाल्नुपर्छ अनि बल्ल चल्छ क्या।
मान्छेहरू चाहिँ निकै फर्कियो है। हामी चाहिँ अलिक बहादुर छौँ, गाउँघरमा बाख्रा गाई चराइरहेको मान्छे, तर मैले छालाको जुत्ता लाएर पनि आँट गरेँ कि यो हो नि त प्राउड है।
तैँले छालाको जुत्ता लगाएर आँट गरिस्, मैले यहाँ मोबाइल समातेर यहाँ टचै नबाली हिँडेर यहाँ आँट गरिरहेको।
अनि यस्तोमा त गोप्रो हत्याएर ब्याङ्क गएर पुगिहाल्छ नि यसमा। मोबाइल त मेरो त आइफोन हो नि त, आइफोन फुटेर फुट्दैन नि त, बलियो भने।
म्यान भर्सेस वाइल्ड जस्तै छ यार।
वाइल्ड
आ भिडियो कस्तो बनेको चाहिँ थाहा छैन होइन साथीभाइ,
चढ्न नहीं सकते क्या?
ढकाल्नुपर्छ है नि।
ढकाल्नु पर्छ। हामीमा बाख्रा चराएर आएको मान्छे ढकाल्नु पर्छ।
वृद्ध र बालबालिका माथि नउक्लिनु होला,
बहादुर गोर्खाली छोरो पो हो त फेरि। विष्णु बहादुरको नाति पो हो त।
हो तपाईँ
सक्दैन नि फेरि।
विष्णु बहादुरको होस् चाहे शङ्कर बहादुर।
अलि गाह्रै हुन्छ, तर पनि प्रयास गरेर त के चिज नहोला र।
पक्नुस् पक्नुस् यसो
ढकाल्न पर्छ।
मोबाइलसम्म।
चाहे बर्मा बहादुर।
प्रयास नगरे
बर्मा बहादुर होइन, बर्मा नन्दनको नाति छ होला।
हामीलाई के मान्छेहरू चाहिँ धेरै फर्किसकेको छन् होइन।
ल
अब म चाहिँ पुरा विष्णु बहादुरको
टच एक ठाउँ राख,
नाति हो नि त। ए यो टर्च त बाल छैन क्या। हो
त्यता आउन लाग्यो क्या मान्छे
यताबाट आउन भयो क्या हो। म आउँदैछु है गाइस, म आउँदैछु बाहिर।
तान्ने मान्छे राख्यो भने चाहिँ एक दुईजना स्ट्यान्ड बाई।
बिहान
यहाँ सिन खिच्दा खिच्दा प्राण जान लाग्यो कि त्यता बिहान देखिन्छ होला।
ए यति जा पनि नसक्ने कस्तो होला।
अड्केला छ क्या बिचरा फेरि।
जा जा जा, छिरिस अड्केर है, बिस्तारै सुतेर छिर्ने हो, सुतेर टाउको छिराउने, ज्यान सुताउने हो। छिरिस अड्केर फेरि जबरजस्ती नगर भाइ। सकिन। विष्णुबहादुर नाति हो कि ब्रह्मानन्दनको नाति हो?
यस्तो भयो भने त।
चढेर आयो दुई तलाको बल्ल तल भाइ के यहाँ छिर्न खोजिरहेको जबरजस्त है।
म कोसिस जारी छ है।
यहाँ अड्केर हामी
राजा रोहन केसी हो, चढ्छु भनेपछि त आँट गरिहाल्यो गाइस। विष्णुबहादुरको नाति भएर आँट त गर्यो।
त्यो दाइहरूलाई तान्दै भन्नु न त।
कोसिस जारी छ। ओहो ओहो, सुत्छु यहाँ गाइस, सुत्छु भयो, सुत्छु सुत्छु।
जुत्ता फुकाल्यौँ।
जुत्ता फुकाल्नु त, जुत्ता फुकाल्नु। थाला जुत्ता लाएर आँट गरेँ यार। गाइस, गाह्रो छ, गाह्रो छ, गाह्रो।
ए मोबाइल मलाई टर्ने मलाई जुत्ता नि मलाई भन्ला फेरि। जुत्ता नि यहाँ फाल्यो भने त्यहाँ आइपुग्छ। जुत्ता त माया मारिदिउँला क्या।
ओ फाइनली आइपुग्यो, लडीबुडी गर्यो। राजा रोहन केसी is गुफा इन हायर। पहिला जिउ छिराएर उ गर्नु न। गाइस, यसरी निस्किँदैछौँ है हामी निस्किँदैछौँ। टच ल्याउनुहोस् दाइ पनि बिस्तारै आउनुहोस् है दाइ। लडी बुढी नै गऱ्यो यार, कम ठोकिन्छ त भने टाउ। ल ल, लडी बुढी गरेर छिरे गाइस। यस्तो छ तपाईँको भाइ केसी, राजा रोहन केसीको हालत त्यस्तै राजा रोहन केसी हो भने के दाइ ज्याकेट
कसरी छिर्ने त यहाँ?
म त यार त्यो यहाँ छ पेट आयो माथि खड्किरहेको क्या।
जुत्ता देखाएर,
दाइ बिस्तारै निस्किँदै हुनुहुन्छ।
जुत्ता देखा।
अँ आउनुहोस् न।
मोबाइल होइन क्या, टर्च देखा।
टर्च मोबाइल
त्यो खाल्टो छैन होला नि, खाल्टो छैन होला त छिर्न होला।
हजुर छैन छैन, यहाँ फाइनली निस्क्यो। यस्तो तालमा टर्च, यस्तो तालमा छ जुत्ता, यो ठाउँमा छाला जुत्ता लाएर निस्क्यो।
देखाइन त्यो अब उसलाई
बिचो ल ल बिस्तारै।
देखाइ।
अँ कम्ता गाह्रो छ त, डाम्ना हो। हेरेर बस्ने युट्युबको दर्शकलाई के थाहा भने हरि बिजो कङ्गाल टाँट बनायो यार मलाई। के के के
के
हँ
के के भन्नु ल, धन्यवाद धन्यवाद,
ल बधाई छ यार, ल धन्यवाद है, बधाई छ तपाईँलाई।
हस् हस्, thank you so much.
तपाईँले चमेरो गुफाबाट यो सानो गुफामा आउन सकिएन, हजुरले निस्किनु भयो, बधाई छ है।
ल ल, यहाँ अलिकति भनिदिनु त, तपाईँ छन् राजा रोहन केसी युट्युब च्यानल, के भनिदिनु त दुई शब्द।
के अरे?
चार शब्द नि,
राजा रोहन केसी युट्युब च्यानलबाट भ्लग खिचिरहेको छौँ कि।
ए
अँ
दुई शब्द
होइन, भनिसके त हजुरले भनिसके, निस्किनु भयो, बधाई छ हजुरलाई।
तपाईँहरू सक्नु भएन है?
हामीले सकिएन,
कहाँ सक्ने
हजुर
हजुरले सक्नुभयो, मोटो ज्यानले पनि होला, हजुर
कहाँ?
होला।
पातलोले गर्दाखेरि फाइदा लिनुभयो, ल बधाई छ है।
पातलोमा त्यही भएर मैले दिनदिनै कागतीको फाइदा चाहिँ यहाँ आएर लियो क्या।
अब ज्यान घटाउनु पऱ्यो।
मम्मीले मलाई कराउँथे होइन, कागती नखा त दुब्लाउँछस्, त्यही त दुब्ला दुब्लै छ भन्थ्यो। अनि म चाहिँ एकदम दुब्लै हुनु मन लाग्छ। कागती चाहिँ म रेगुलर खान्छु कि, अमिलो भनेपछि त चट्ट लाएर खान्छु।
बल्ल तल दुःख गरेर जिन्दगीमा निक्लिन्छ अनि आफै माथि चढेर
गाह्रो बनायो, पेटको अझ भुँडी त्यतै खसेछ है, त्यहाँ लिनु पर्छ है। अब खसेन खसेछ, अब त्यसै होस् गाई, बल्ल तल आयो। आधी जिउ अड्केर आधी जिउ त्यता आधी जिउ यता होला भन्छ नि, बल्ल तल निस्किनु चाहिँ त्यसो भए। तर म दुब्लो हुनुको फाइदा निकालेँ, कागती खाएर दुब्लो हुनु फाइदा। ल
कहाँ हामी कागज लिन आयो निक्ल्यौँ के अरे।
कागती नआएर ताई गाइस झन्नै सास अड्केको, झन्नै सास अड्केको राजा रोहन केसी त्यसै भनेको होइन क्या। त्यही भएर मेरो नामै न्वारानको बेलामै राजा रोहन केसी राख्दो रहेछ नि यहाँ। राजा रोहन केसी होइन, मेरो न्वारानमा नाम चाहिँ के थियो भन्दा भनिदिन्छु, राजा भाइ केसी थियो।
यहाँ त गुफा तातो बाख्रा
अनि स्कुलमा चाहिँ त्यो अलिकति भाइ भनेर, अनि त्यो पछि अलिकति हुने भएर स्कुलमा ब्रान्डेड नाम 8 कक्षामा राखेको थियो राजा त अगाडि थियो, रोहन केसीमा मात्रै राखिदिनु भएको छ। अनि त्यो पछि त्योभन्दा अगाडि मेरो त भाइ केसी नामले परिचित र चरिचित मान्छे हो होइन। यस्तो पो गाह्रो भयो गाइस, मलाई गाह्रो भयो। ल गाइस, ओहो हो हो, यस्तो सानोबाट निस्किनु भयो भने ल सक्छ चोपाइ त्यसले भन्नु त।
कहाँ सक्ने है।
ल हामी लाग्दैछौँ। ल है गाइस, अब बिस्तारै लाग्दैछौँ। झन्डै दाईको हङकङबाट ल्याएको जुत्ता फाटेको थियो है, यो दाईको हङकङबाट पठाइदियो दाईले, हङकङको चिनो हो है, चिनो भने चिनो हो, गिफ्ट भने गिफ्ट हो। अब चाहिँ लाग्यो गाइस, चमेरो गुफा पनि फाइनली सकियो। यति नै भन्न चाहे चमेरो गुफाबाट अब म बोल्न सक्ने अवस्थामा रहेको छैन। सास झन्डै गएको थियो, सास गएको राजा रोहन केसी नि यहीँ अड्किएर बस्थ्यो, त्यस कारणले फाइनली सकियो गाइस। गडीबुडी गरेर आइयो। यति नै भन्न चाहे। धन्यवाद भ्लग हेरेर बसिरहनु हुने सम्पूर्ण मेरो दर्शकलाई। यो पारा। हेलो एन्ड नमस्ते, it's me Raja Rohan KC होइन। अब चाहिँ हाम्रो पोखराको यात्रा सकियो। आजसम्म राजा रोहन केसीलाई हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शकलाई धेरै माया दर्शक लभ भन्न चाहे। हामीलाई आगामी दिनमा पनि साथ समर्थन सपोर्ट गरिरहनु होला। तपाईँहरूको प्यारो राजा रोहन केसी। अब पोखराको यात्रा सकिसकेको छ, पोखराको भ्लगको फाइनली इन्डिङ भइसकेको छ। पोखरा भ्लग जति पनि पार्टहरू बनेको छ त्यो पार्टहरूलाई सबैजनाले फुल वाच गरेर लाइक कमेन्ट सेयर सब्सक्राइबै गरेर होइन साथ दिनुभयो भने हामी नेक्स्ट नेक्स्ट लोकेसनमा अर्को अर्को नयाँ नयाँ ठाउँमा गएर हामी भ्लग बनाउनेछौँ। पक्कै पनि माया गर्नुहुन्छ भन्ने आशा गरेका छौँ। ल है त गाइस, पोखराको भ्लग सक्यो। हामी एयरपोर्टको छेउछाउबाट अब चाहिँ हामी भ्लगलाई इन्डिङ गरेका छौँ। नरिसाउनु होला गाइस, पोखराको भ्लग यति नै भयो, यति नै जाने। अब के भन्नु, नयाँ नौलो धेरै धेरै माया दर्शक लभ, धेरै सपोर्ट छ, मेरो पनि साथ छ। तपाईँहरूको मायाले आजसम्म यहाँको दिनमा आइपुगेको छु र आगामी दिनमा पनि तपाईँहरूकै मायाले साकार पार्नेछु। बिस्तारै अब लाग्दैछौँ हामी बिस्तारै पोखरा भ्लग फाइनली इन्डिङ।
बजाएर बाजा लिन आयो राजा, बजाएर बाजा लिन आयो राजा, मैले दिने माया।